Yes, good morning, welcome back to my new vlog. So आज चाहिँ घाम लागेर कस्तो डङडङ्गी भएर दुर्गा पूजाको सेकेन्ड डे हो। सो आजको दिन चाहिँ बाजेहरू त्यसको बाद दादाहरू सबैजना पूजा गर्नु जान्छ होइन, बोजू पनि। सो बाजे चाहिँ खै जान्छ जाँदा कन्फर्म छैन, लेकिन बोजू चाहिँ जान्छ। सो त्यसको लागि चाहिँ म चाहिँ आज नरिवल लिनुको लागि जाँदैछु दादाको घरमा। हिजो चाहिँ भैँसी लडाइएको थिएँ यहाँ हेर्नु न, बिहान यतिखेर पनि लडाइसकेर छिलछाल पारिसकेको थियौँ हामीले चाहिँ, आधा उधी छिलेर जलाएर त्यसको बादमा चाहिँ मासु भाग लगाउनु थालेको थियो होइन। सो अहिले चाहिँ नरिवल लिनु आइरहेको छु यो भाइको घरमा। अनि त्यहाँबाट नरिवल चाहिँ झार्नुपर्छ, काँचो नरिवल के हामी दोकान गएर ल्याउँदैनौँ, यहीँदेखिबाट काँचो नरिवल किनेर लिएर जान्छ। त्यसको बादमा पूजा गर्नुको लागि अब के छ फल प्रसादी लिएर गइन्छ होइन। आइपुग्यो अब दाजुको घर पनि, अब नरिवल सरियल झार्नुपर्छ होइन। यहाँ त घाम कस्तो दिइरहेछ, टङ टङ्गे। यहाँ त साथी नरिवल गाछ, त्यो त सूर्यमानले दिन्छ होला भोलि। ल नरिवल गाछमा नरिवल छैन त।
30 तारिक होइन,
आज उठ्छ है 30 तारिक,
डिब्रुगढको फ्लाइट हो।
डिब्रुगढको हो भने बेलुका आइपुग्छ होला। चढ्नुपर्छ क्या माथि, उठ्नु। हटे हटे, गोटा लिएर जान्छ होला। बजारदेखि नरिवल किन्नुभन्दा यस्तो ताजा ताजा नरिवल लिनुपर्छ क्या, बहुत राम्रो हुन्छ यहाँ चाहिँ। तर ठुल्ठुलो नरिवल त्यसमा छ कि छैन भाइ? त्यसमा फुच्यामा केही छैन। हट साथी, यो नरिवल हाम्रो गाउँको होइन, एकदम फ्रेस फ्रेस ताजा ताजा नरिवल हेर्नु त है। वाह, बाहिरको नरिवल जस्तो लाग्दछ क्या। अब यो चाहिँ गएर छिलछाल पारेर काटेर त्यसको बादमा पूजा गर्नुको लागि लिएर जानुपर्छ मन्दिरमा। एउटा चाहिँ घरमा खानुको लागि, दादा पनि अलिअलि बिमारी छ, खान्छु भन्दै थियो नि त पानी, त्यसको लागि चाहिँ एउटा फेरि लिएको 3वटा होइन। यहाँ दादाको गाउँ घरमा चाहिँ एउटा घाँस एक्ला छ नरिवलको। बजारको लियो भने त त्यो सुकेको नरिवल हुन्छ, कहिले हो कहिले कहिले पचेको हुन्छ, कहिले के हो। ताजा नरिवल लैजाऊ एकदम राम्रो फ्रेस फ्रेस होइन। साथीहरू अब फुल र अगरबत्ती नरिवल लिएर चाहिँ म चाहिँ अब मन्दिरतिर लागेको। के गर्नु, हिजो चाहिँ भक्कुसँगले मासु सासु खाइयो, आज चाहिँ पूजा गर्नु जाँदैछ। मान्छेको जाति यही हो, जुनी पाएको यसकै जुनी होइन। सो हामीले आफू भगवान्लाई ठगेर के गर्नु, माथिबाट त ठगेको छैन नि त, देखिरहेको छ होइन। त्यही पनि आफ्नो सबको आफ्नो मनको कुरा हो, जसले जे सक्छ त्यही गर्ने होइन। सो त्यही पनि अब म चाहिँ हिँडेको मन्दिरतिर, अब गएर पूजासुजा गरिसकेर आएर खाजा खानुपर्छ। अहिले चाहिँ 11 बजी लागेको छ। दादा पनि गएको अरे मन्दिरतिर पूजा गर्न। हिजो त अनि भक्कु मासु खाइस् त अनि, हाँ आज अनि पूजा गर्नु। अब दादाले चाहिँ हामीलाई लिफ्ट दिएको अरे क्या मन्दिरसम्म चाहिँ। यति भए पनि हिँड्दिनँ हामी होइन। ल है साथीहरू, मन्दिर पनि आइपुग्यो है। यो चाहिँ मुख खोलिसकेको साथी हो, भगवान्लाई मैले नरिवल पनि चढाइदिइसकेको छु होइन। अब चाहिँ यहाँ चाहिँ बासनामा अलिकति टिको सिको लगाइदिनुपर्छ।
ओम येन बद्धबलि राजा दानेन्द्रो महाबला तेने तं प्रतिबन्धामि रक्षे माचलमाचल। श्री वर्चस्वमायुष्यमारोग्यमाविदाक्षोमानं महीयते। धनं धान्यं बहुकीर्तिलाभं बहुयशलाभं शतसंवत्सरं दीर्घमायुः। अकाल मृत्युहरणं सर्वे व्याधि विनाशनं दुर्गा पादकं कृत्वा पुनर्जन्म न विद्यते।
धन्यवाद, Thank you है। मैले चाहिँ अब पञ्चमी लिइसकेको छु, अब चाहिँ भयो जस्तो लाग्छ नि त होइन। म चाहिँ अब लाग्ने अब दोकानतिर यसो सबैले अब पूजासुजा पनि गरिसक्यो, खुद मैले गरेँ, एकदम राम्रोसितले पढाइदियो नि त। अब प्रसादी चाहिँ हजुर धन्यवाद। ल पूजा पनि भयो।
धन्यवाद।
तपाईँ चाहिँ खै गर्नुभयो? पूजा गर्नु भएन चाहिँ भयो?
पूजा गरी हरे प्रसाद खाएर अहिले अरूहरूलाई
आमामामा लिइसकेको छु साथी हो होइन। त्यहाँ अलिकति दान चढाइसकेको छु। खान्छेस् प्रसाद? अरे यसरी हुन्न नि, पूजा किन नगरे भाइ? भगवान्को नाम खोइ? हाल्न हाल्न यहाँ हाल्न बस। न भगवान्को नाममा सबले खानुपर्छ नि त होइन।
चाहिँ राख्नु माने मामा रख रख एकैछिन। तिमी झन् पण्डित हो, अब किन नबसेको खाना ग? साथी हो एनिसन पार्टीहरू आमा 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 कोइटेका कोइटेकालाई दामला बन्दुकी दा तोला तोला सेम AK-47 बेराए। बाप रे बाप रे, जा हो भाइ पुरा चिङ्रा छ, फाइटिङ लाग्छ तोला। इस बाप रे बाप रे बाप रे। साथी हो पूजाबाट यस्तो घुरेर आएको त एनिसन पार्टीहरूलाई भेटेँ। हेर्नु त यहाँ आमामा बन्दुक लिएर घुरिरहेछ, यही लामो लामो बन्दुक लिएर हानिदियो भने त खत्तमै छ नि त। खाजा खानु लागेको होइन। यहाँ चाहिँ दाल भात। साथी हो अहिले चाहिँ गोरु सार्नुको लागि निक्लेको होइन मन्दिरदेखि आएर। सो मिसोदेखिबाट मैले 100 रुपियाँमा हाफ गन्जी मगाएको थिएँ, दोडा जस्तो, एकदम सानो भएको रहेछ। अहिले भात खानु लगाएको त कस्तो अटेस पटेस लाग्यो। सो त्यसको लागि त्यसलाई फेरि म रिटर्न गर्दैछु, चाहिँदैन मलाई। 100 रुपियाँमा मगाएको अब कस्तो सानो दिएको होइन, यत्रो सानो टिपिक्के परिरहेको, त्यस्तोमा चाहिँदैन पनि। सो त्यसको लागि मैले त्यसलाई चाहिँ रिटर्न गरिदिन्छु। अनि अहिले चाहिँ गोरु सार्नुको लागि बाजेर म गएको, सरी गोरु सार्नु होइन लिनुको लागि होइन। बाजे यहाँ धान पसाइछ रन्जित धाने, दबाई हान्नुपर्छ बाजे, रन्जित धान। अनि यो रन्जित त हो त, अनि यो सबै पसाएको, सबै बरङ रङ र पसाएछ। अब त्यहाँ दबाई पनि हान्नुपर्छ, नभए भने पँधेराले सबै धान खतम गरिन्छ होइन। यहाँ चाहिँ बासो धान रहेछ यहाँ त, मतलब धान अलिकति पसाउनु थाल्यो भने एकैचोटि बरङ रङ पसाउँदो रहेछ रातभरिमा होइन, नत्र भने पसाउँदै पसाउँदैन। यस्तै भइरहेको हुन्छ। यहाँ हेर्नुहोस् है, उता टुप्पोमा जुन चाहिँ खेलेर आयो त्यो चाहिँ एक्लै पसाएको छ। गरम गरम छ साथी हो, गरमले गरेर हालत खराब हुन्छ मान्छेको। कस्तो टलक्कै दिएको छ नि। ल है साथी हो, म त एकदम के भन्छ बिहान उठेर काम गरेर त्यो भुसुक्कै निदाएछु कि दिउँसो आएर भिडियो एडिट गरेर। सो एकदम बेलुका भयो, गाई गोरुहरू चाँडो चाँडो खजेर गाई पनि चुटेर गएको थियो नि त, उहाँ टाढो पुगेको थियो। अनि गएर खजेर आएर बादमा फेरि मेरो पार्सल आएको थियो होइन, फेरि पार्सल लिनु गएँ। त्यसको बादमा घुमेर आएर अहिले चाहिँ खाना खानु लागेको होइन। सो आज चाहिँ अब रातिको स्पेसल तपाईँहरूलाई भन्दाखेरि पनि भैँसीको चमडा है, चमडा चाहिँ अब के गर्नु, मान्छेको जिन्दगी उही हो साथी हो, कहिले के हो के हो होइन। सो खाइदिएको। खानुभयो तपाईँले?
त्यो पुच्छर पनि बिहान ढोडाएर राख्न भने कहिले टेरिन
ऊ पुच्छर तल
पऱ्यो,
यता हो
ल किरा पऱ्यो।
परेको छैन नि, बानिदिनु क्या भाइको पछाडि।
यसो यहाँनिर टाँगिरहेको भए त।
माड हालेर बनाएको जस्तै भएछ है।
को?
साथी हो खानापिना खाइसकेर पूजामा चाहिँ पूजामा यस्तो मण्डपमा अब रमाइलो गर्नुको लागि आएको थियो होइन। सो पानी यस्तो पर्नु खोज्दैछ कि हेर्नुहोस् त, आम्मा पुरा हावा हुरी आएर भुर भुर होइन। सो अब कसरी यहाँ इन्जोय हुन्छ, कसरी पूजामा आज डान्स सान्स गर्छ होला त्यो थाहा छैन। अरू काका पनि आइरहेको थियो होइन, काकालाई पनि यस्तो भेट्नुको लागि आएको। यस्तो हावा पानी दिँदैछ नि, हावा पानी चाहिँ दिँदैछ, हावा चाहिँ खतरनाक दिँदैछ हेर त। अबै टिनै उछिटेर आउँछ नि, छिया टिन उछिटेर आउने जस्तो लागेको छैन, खतरनाक उछिटेर आउँछ जस्तो लाग्छ टिनै पुरा। देखिबाट हावापानी आएर कि बिहान फोनमा पनि ब्याट्री थिएन, एकैचोटि स्विच अफ। अहिले भर्खरै बिहान फोनमा कारेन्ट पनि आएको होइन। त्यतिखेर यस्तो हावापानी आएको थियो, राति रस्तामा हिँड्नु पनि नसक्ने त्यस्तो भएछ, गाडाङ गुडुङ गरेर। जतिखेर भिडियो त्यो बनाएपछि त मेरो फोनको त ब्याट्री एकैछिनमा सुतिहाल्यो होइन। सो भिडियो पनि एन्ड गर्नु पाएन। अनि राति घरदेखि घर आइपुग्दासम्म कति 11 बजी थियो, पानी रुङ्दा रुङ्दा गरेर त्यतिखेर खतम भएको होइन। कस्तो खराब भएको थियो रस्ताको सिचुएसन। सो अहिले चाहिँ म भिडियो चाहिँ एन्ड गर्दैछु होइन साथी हो। सो तपाईँहरूलाई हिजोको भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब है। हाम्रो पण्डित बाजे त के भन्नु तपाईँहरूलाई, कस्तो मन्त्र दिएको छ, अब शक्ति आउँछ कि हातमा दिएको चाहिँ राखी अब एकदम हनुमान जस्तो उडेर जानुपर्ने यसरी सुइँ पारेर होइन। तपाईँहरूसँग अब नेक्स्ट ब्लगमा भेट्ने ल, सबैजनालाई बाई बाई।